हजमा जाँदाखेरिमा पनि त्यत्रो मान्छे भएको ठाउँमा यही टोपी लगाएँ मैले। त्यो व्रत बसेको बेलामा हामीहरूको छिमेकी हिन्दू भाइहरू भन्छन्, ओहो तपाईँहरू व्रत बस्नु भएको छ, राति अलिकता खानु राम्रो भएन भने दिनमा गाह्रो पर्छ, यो तरकारीहरू लिएर जानुहोस् भनेर टिपेर दिनुहुन्छ, बोलाएर दिनुहुन्छ हामी सबैलाई। व्यवहारमा गाह्रो सौरो पर्यो, कुनै आर्थिकले अभाव पर्यो भने उनीहरूसित भएको हामीलाई, हामीहरूसित भएको उनीहरूलाई, त्यस्तो हामीले भाइसरी नै त्यसो गरेर व्यवहार गरियो। र मित्रताको कारण पनि हामीहरूको छोरी मान्छेले मितिनी लाउने, छोरा मान्छेहरूले मित लाउने। हामीहरूको गाउँठाउँ कुना कोप्चामा आएर हाम्रो यहाँको स्थितिहरू सबै लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको नाम के हो?
हाजी अब्दुल रहिम मिया, 77, हजुर 77 वर्ष पुगेँ,
कति वर्ष पुग्नुभयो? 77 वर्ष पुग्नुभयो। तपाईँ चाहिँ नेपाली मुस्लिम होइन?
नेपाली मुस्लिम।
शिरमा ढाका टोपी लाउनु भएको छ।
हजमा जाँदाखेरिमा पनि त्यत्रो मान्छे भएको ठाउँमा यही टोपी लगाएँ मैले।
तपाईँहरूको त अर्कै टोपी हुन्छ नि त।
हुन्छ, तर मैले यही लगाएँ र म कहाँ आए तिनीहरू सबै आउने र यो हेर्ने के मसालेर
यिनै टोपी होइन।
हजुर
उहाँ यस्तो हुँदो रहेछ र नसार्ने सबै कति पर्छ पैसा हामीलाई देऊ भन्ने क्या टोपी, त्यस्तो गर्ने।
हजुर।
त्यस्तो
तपाईँ त अब दारीले मात्रै मुस्लिम भनेर छुट्टिनु हुँदो रहेछ, न त हिन्दू जस्तै हुनुहुन्छ त।
म यहाँदेखि अगाडि पनि व्यवस्थाहरूमा म हिँडेँ हामीहरूको मुस्लिमको। त्यस बेलामा के थियो भनेदेखि अन्जुमन इस्लाह भन्ने थियो। त्यस बेलाको मान्छेहरू अहिले छैन कोही पनि। र अहमदिन मिया हुनुहुन्थ्यो अध्यक्ष अन्जुमन इस्लाहको। र मलाई पत्र आएर म गएँ यहाँबाट हिँडेर काठमाडौँ,
कति घन्टामा पुग्नुभयो कि कति दिन?
घन्टाको कुरा छ, 6 दिनमा।
ए 6 दिन।
र बालाजुमा हामीहरूको कार्यक्रम भयो। र 5 दिनको दिनमा राष्ट्रिय सभागृहमा हाम्रो सरकार वृन्दहरूले त्यहाँ चाहिँ अधिवेशन गर्नलाई तोक लगाइदिनु भयो र राष्ट्रिय सभागृहमा अधिवेशन भयो। त्यस बेलाको गृहमन्त्री रुद्रप्रसाद गिरी गृहमन्त्री हुनुहुन्थ्यो र त्यहाँ सभाहरू भयो र त्यसरी हिँडियो। अब अहिलेको त्यो कुरा भन्यो भने त विश्वासै गर्दैन, कसैले पत्याउँदै पत्याउँदैन। त्यस्तो दौडधुप गरेर पनि हिँडियो। यहाँ व्यवस्थाको लागिमा हामीहरूको लेखा पढी केही पनि भएन। हामी बालका हुँदा यो एरियामा स्कुलै थिएन, बन्दै र लो पढ्नुपर्छ भनेर बुढापाकाले उ गरेर यस्तो चौरको धुलामा बसेर एउटा मान्छेले क ख पढाएर यस्तो काठमा अँगारले कालो लाएर सेतो ढुङ्गाले क ख लेखेर पढियो। पढियो र पनि यहाँ भएको कामहरू चलाइयो। दरखास्त लेख्ने, चिठी लेख्ने, तमसुक लेख्ने इत्यादि आफूले जाने बुझेको बिना पैसामा सेवा गरियो।
अब यहाँ त हिन्दू मुस्लिम सबै मिलेर बस्नुभएको रहेछ नि त।
हजुर, हिन्दू मुस्लिम कसरी मिलिया छ भनेदेखि व्यवहारमा गाह्रो सौरो पर्यो, कुनै आर्थिकले अभाव पर्यो भने उनीहरूसित भएको हामीलाई, हामीहरूसित भएको उनीहरूलाई, त्यस्तो हामीले भाइसरी नै त्यसो गरेर व्यवहार गरियो। र मित्रताको कारण पनि हामीहरूको छोरी मान्छेले मितिनी लाउने, छोरा मान्छेहरूले मित लाउने र पनि मित्रता, त्यो मित्रताले पनि धेरै समेटेको छ।
मित्र गरे पनि आफन्त बनायो।
र हामीहरूको त मित्र गोत्र हो, बिहाबारीमा यताउता डाक्नुपर्छ भनेर पनि त्यस्तो मित्रता पनि धेरै बढिया छ। र अब हामी व्रत बस्छौँ। व्रत बस्दाखेरिमा 3 बजे राति खाएर बेलुका 6:45 बजेसम्म थुक पनि निल्न नहुने, खानको कुरो अरू जहाँसुकै जाओस्, 1
एक महिना।
एक महिना, एक महिना, एक ठ्याक्कै एक महिना
महिना त्यस्तो व्रत छ। त्यो व्रतमा हाम्रो यहाँ हलो पनि जोत्नुपर्छ, कोदालो पनि खन्नुपर्छ, भारी पनि बोक्नुपर्छ। तर ईश्वरले कस्तो दिल लगाइदिए, नबस्दाखेरि भिन्दै, व्रत उनको नाम दिएर बसेपछि यो शरीरै भिन्दै।
त्यो चाहिँ के चाडमा बस्नुपर्छ? के चाडपर्वमा?
यो
ईदमा।
ईदमा
एक महिनासम्म केही खानु हुँदैन।
बसेपछि
खानु हुँदैन। अझ हामी त्यति बन्दिस भएर बस्न सक्दैनौँ। बोल्न पनि नराम्रो शब्द नबोल भनेको छ क्या।
अनि एक महिनासम्म मान्छेले केही खाएन भने मरिँदैन?
होइन,
हुने राति हुन्छ,
ए रातिमा
राति खाने, राति खाने।
रातिमा हुन्छ। र त्यसो गरेर उ गरिएको छ। र त्यो व्रत बसेको बेलामा हामीहरूको छिमेकी हिन्दू भाइहरू भन्छन्, ओहो तपाईँहरू व्रत बस्नु भएको छ, राति अलिकता खानु राम्रो भएन भने दिनमा गाह्रो पर्छ, यो तरकारीहरू लिएर जानुहोस् भनेर टिपेर दिनुहुन्छ,
भनेर भन्नुहुन्छ हिन्दू।
होइन सबै
बोलाएर दिनुहुन्छ हामी सबैलाई। त्यति राम्रो हाम्रो मित्रता छ।
मान्यता हुन्छ।
हुन्छ।
जस्तो हिन्दूहरूको पनि चाडपर्व छन् नि त, दसैँ तिहार होइन, त्यो चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
हजुर। दसैँ तिहार चाडहरूमा हाम्रो मुस्लिमको चाड पनि हामी सबै मान्छौँ, हिन्दू भाइको चाड पनि हामी सबै मान्छौँ। दसैँ हामीहरूको सबैभन्दा ठुलो त हाम्रो ईद हो। यो व्रत सकिएपछि भए तापनि हामीहरू सबैभन्दा ठुलो चाड हामीले खर्चमा के भन्छौँ भनेदेखि दसैँ।
मान्दछौँ
कपडा सबैभन्दा राम्रो चाहियो जान परिवारलाई दसैँमा चाहिन्छ।
तपाईँहरूलाई पनि चाहिन्छ त्यो? हजुर।
सबै
अनि बाटोघाटो गाउँ बिसी जाने बाटो जम्मै फाँडफुँड बनाउनु पर्छ, खन खोर्स गर्नुपर्छ दसैँमा। घरहरू लिपोत गर्नुपर्छ दसैँमा। ल ल घर त बनाउँछन् सबैले लिपोत यताउता गरेर, र हामीहरूको चाडमा भन्दा दसैँमा।
तपाईँको पालामा त अब नेपालमा राजा हुनुहुन्थ्यो होइन, अहिले त गणतन्त्र छ।
हजुर। गरेर
तपाईँलाई चाहिँ त्यो पहिले राजा भएको ठिक लाग्छ कि अहिले ठिक लाग्छ?
पहिलाको पनि हामीहरूलाई त्यति असर पर्ने हिसाब त केही पनि भएन, खुलामै खुलाई जस्तो छोडिदिनु भयो।
हजुर।
अब अहिले अनेक किसिमको पार्टीहरू निस्कियो र पार्टीहरू विभाजित हुँदाखेरिमा अब के के हो त्यो केही भन्न सकिँदैन। हामीलाई हामीहरूको धर्म कर्म यताउता गर्नलाई पहिला पनि बन्दी थिएन, तर हामीले पनि यहाँबाट मुखिया भन्ने चलन थियो क्या, गाउँको मुखियाले पैसा उठाएर राँगो किनेर यहाँबाट गोर्खा पिराउँथे दसैँमा दिनुपर्ने, फुलपाती अघ्यारै गोर्खामा पिर्याएर आउँथे।
ए हजुर,
र अब त्यो कति पैसा परिरहेछ, कति पर्यो के भयो भनेर उहाँ सोध्ने मान्छेले सोधेपछि यति पर्यो भनेपछि एक दुई चार रुपियाँ बढाएर पैसाहरू दिने र त्यो पैसा लिएर मुखियाहरूले घरमा आउने र
त्यस्तो चलन थियो।
मिलजुल मिल
त्यस्तो चलन थियो। त्यति राम्रो मिलजुल थियो र अहिले पनि राम्रै छ। तर पहिलाको जस्तो बुढापाकाको जस्तो मोहब्बत अझ अहिले छैन। अलिकति बुढापाकामा त्यति माया मोहब्बत थियो क्या धेरै। हामीलाई त एउटा सपना भयो, एउटा हामीले चप्पल लाउन पाएनौँ, चप्पल भन्ने कुरो थिएन र त्यस्तो जमानामा हामीहरू जन्मियौँ।
घर त घर जरुरियात कुरो
अहिले यस्तो देख्न पाउँदाखेरि त हामीलाई त स्वर्गै जस्तो लागेको छ।
तपाईँहरूले चाहिँ त्यो तपाईँको जमानामा होइन हिन्दूहरूसँग कसै कसैले बिहे गर्नुभयो कि गर्नु भएन?
हजुर। 100मा एकले गरे मात्र, नत्र थिएन,
थिएन,
थिएन।
थिएन।
अहिले चाहिँ अलि त्यस्तो चलन
अहिले
अलि बढ्यो
छ।
अहिले
जस्तो तपाईँहरू गाउँमा बस्नुहुन्छ होइन, के गर्नुहुन्छ अहिले पेसा चाहिँ?
हजुर हजुर। खेतीपाती नै। अनि चुरा जानिन्छ नि, चुरा त चुराहरू लिएर बेच्न हिँड्ने चलन थियो पहिला।
हजुर हजुर।
यहाँबाट कहाँ जान्थे अरे भने चुरा बेच्नलाई पूर्व मन्थली भन्ने अरे पूर्व हिउँदको ट्याम पारेर त्यहाँसम्म पुग्थ्यो अरे। हामी त गएनौँ बा।
तपाईँलाई थाहा छ नेपालमा चाहिँ मुस्लिम कसरी आउनुभयो, केही सुन्नु भएको छ?
मुस्लिम पनि हिन्दू पनि अब इन्डियातिरबाट आएका हुन् अरे भन्छन्, त्यो थाहा भएन।
हजुर हजुर।
अब हामीहरू त पहिलाबाटै नै 24 राजाको पालाबाटै अब हामीहरू यहीँ बासिन्दा भएर बसेका हौँ। अब यहाँ हामीहरूको रहन सहन यताउता मिलमिलाप व्यवहारहरू सबै हिन्दू भाइ मुस्लिम भाइको एउटै भएर हामी बसेका छौँ।
जस्तो यो ठाउँमा चाहिँ खेतीपाती के के रोप्नुहुन्छ, के के फल्छ?
खेतीपाती धान, कोदो, मकै, मास, अदुवा, हलिदो, भट्ट, पिनालु सर्व कुरो हुन्छ।
हुन्छ
तर गर्न छोडे, कम कम भयो गर्नलाई। अब एउटा परिवारको मान्छे आरोप गयो भनेदेखि ऊ चाहिँ मेरो कमाउने ठाउँमा मेरो मान्छे गइहाल्यो भन्ने दुःख गर्न कम गर्नु भयो, नत्र जग्गा पनि प्रशस्तै छ।
हुन्छ, हामी अन्तिममा छौँ। तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ अहिले, मुस्लिमले पनि हेर्दै हुनुहुन्छ, हिन्दूले पनि हेर्दै हुनुहुन्छ होइन, उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। मैले अति खुसी लागेर ईद, बकराइद, दसैँ तिहार चारवटा पर्व जोडेर 9 वर्षसम्म शुभकामना कार्यक्रम राखेँ मैले। यो वरपरको हिन्दू मुस्लिम सबै बोलाएर आफ्नै निजी खर्चबाट कार्यक्रम राखेँ मैले। अनि त्यहाँबाट अब सभा भयो, आफ्नो व्यवहारिकता कुराहरू सबैले बोल्ने, भाइहरू हिन्दू मुस्लिम सबैले बोले, भाषण गरे। गरेपछि अनि टिभीमा दियो, समाचारमा पनि दियो, त्यस्तो गरे। अनि सभा सकिएपछि खानपिन चाहिँ हिन्दू भाइले पकाएछन् उता भिन्दै, हिन्दू भाइ उतापट्टि खाने, मुस्लिमले पकाएको छ यता भिन्दै, मुस्लिम भाइ यता खाने। त्यस्तो गरेर मलाई अति नै रहर लाग्छ क्या, मिलमिलाप कसरी हुन्छ र मलाई त्यति चाख लाग्छ।
देख्ने
फलाना ठाउँमा मान्छे बित्यो अरे भने हिन्दू बिते पनि यहाँबाट ऊ वहाँ पुगेँ म रतनपुर, ल हेर्नुहोस् दुई फेर तिन फेर यतातिर परे पनि हिन्दू मुस्लिम बितेको ठाउँमा पनि म पुग्छु ल।
जान हुन्छ।
हुन्छ, तपाईँलाई धन्यवाद।
ल, मेरो तर्फबाट पनि तपाईँहरू त्यस्तामा हिँड्नेको, त्यस्तामा बस्नेको मान्छे अहिले हामीहरूको गाउँठाउँमा आएर यस्तो उकालो ओह्रालो यस्तो बाटो हिँडेर पनि के रहेछ, कसो रहेछ, के केमा खुम्चिएर पो बस्नु भएको रहेछ कि भनेर तपाईँहरूले यथार्थ लिइदिनु भयो। अब यो कुरो सम्पूर्ण सबै देशव्यापी सबैलाई पुर्याइदिनु होला भनेर धेरै तपाईँहरूको स्तर पनि बढ्दै जाओस्, ईश्वरले बढाइदिउन् भनेर उपस्थित हुनुभएको सबैलाई सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम।